टिका एकजनाले लाऊ न, टिका लगाइदिनु, यहाँ नलाइदिनु, यहाँ भाउ, यहाँ नलाइदिनु, यहाँ नलाइदिनु, यहाँ नलाइदिनु।
ल यहाँ सबैजना नमस्कार गर्ने है। आज चाहिँ एउटा खुसीको माहौल छ। यो मिथिला नगरपालिका वडा नम्बर 10 को चाहिँ यो हाम्रो
ल ल होइन, ल लगाइदिनु, भाउजू लगाइदिनु।
वार्डको कार्यालयमा हामी छौँ यहाँ।
यहाँ यस्तो
ताली हानौँ है।
ल ताली हान्ने है त। यहाँ चाहिँ आज सम्मान गरिएको छ। ल तपाईँले भनिदिनु त सर, हामी किन सम्मान गरिरहेछौँ?
यहाँ के होइन, भाउजूलाई मिलेन, यता भाउजूलाई गालामा लगाउनु मिल्दैन।
यहाँ चाहिँ हाम्रो आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख यहाँ हुनुहुन्छ सर। ल अहिले तपाईँले यो के गर्ने?
सर सबैजनालाई नमस्कार। आज यो हाम्रो पूर्ण खोप तथा दिगोपना घोषणा गर्ने कार्यक्रममा उहाँ दुईजना दिदी हुनुहुन्छ, स्वयंसेविका
हो नि, हो नि, हो नि। ल भाउजू,
यो वर्षको
दिदी। यो आर्थिक वर्ष 2082 सालको होइन पूर्ण खोप
81-82को ए 82-83को चाहिँ
82 83।
82-83को पूर्ण खोप हजुर सम्पन्न भएको र उहाँ दिदीहरूले चाहिँ पूर्ण खोप गर्नमा बच्चाहरूलाई ल्याएर धेरै
पूर्ण खोप अभियान सम्पन्न भयो। र
उल्लेखनीय गुण,
ल
सहजीकरण गरिदिनु भयो अनि हामीले यो सफलतापूर्वक होइन पूर्ण
उल्लेखनीय गुण।
ल एकदम एकदम नेपालभरि नै यसरी नै खोप
खोप घोषणा पायौँ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
अरू उभिदिनु न तपाईँ।
पूर्ण खोप होस्, सबै बच्चाहरू चाहिँ जाउन् होइन। ल अब मैले सोधेँ तपाईँलाई भनिदिनु ल, तपाईँ नाम भनिदिनु, नाम भनिदिनु, तपाईँलाई कस्तो लागिरहेछ?
टिका लगाएर
सुनिता दाहाल,
डाक्टर
टिका लगाएर
हामी हाल मिनपा 10 को स्वयंसेविका।
ल सबैलाई राख्नु, सबैको पूर्ण खोप गर्न।
सबैलाई टिका लगाइदिउँ न।
तपाईँलाई कस्तो लागेको छ भने क्या, तपाईँले एउटा अहम भूमिका खेल्नुभयो,
आज हामीले यतिको सम्मान पाउनु नि हामीलाई हाम्रो लागि एकदम गर्व खुसी।
तपाईँलाई खुसी लाग्यो होइन?
खुसी लाग्यो।
अन्य वार्डका हाम्रो महिला स्वयंसेविका दिदीबहिनीहरूले पनि सिक्नुहोस्। अनि तपाईँलाई कस्तो लागेको छ भन्नु
मलाई नि खुसी लागेको छ। अब मैले 15-16 वर्षदेखि अहिले काम गर्दै आएको छु होइन।
सम्मान पनि हुनुभयो होइन।
अब यसरी सम्मान यो वडामा चाहिँ पहिलोचोटि गर्न पाएकोमा धेरै खुसी लागेको छ।
यो चाहिँ हाम्रो एउटा स्थानीय आधारभूत होइन सर, आधारभूत होइन त, त्यसको एउटा व्यवस्थापन समिति पनि छ।
सबैजनालाई हजुर।
हाम्रो व्यवस्थापन समितिको अध्यक्ष चाहिँ पदेना हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, हाम्रो आदरणीय सबिन दाई हुनुहुन्छ।
ए खुसी अगाडि सबैजना
दाई, यो पूर्ण खोप सम्पन्न भएपछि कस्तो लाग्छ दाइलाई आज सम्मान गर्नुभयो मैले यो निरन्तरताको यो वर्षको भनौँ न।
होइन, यो पूर्ण खोप अब यो निरन्तरता हो, निरन्तरतामा यो वर्षको लागि हाम्रो चाहिँ अब देशकै अभियान, अब WHO देखि लिएर सबैको चाहिँ अभियानमा चाहिँ जुन
सबैजना
हजुर
जति रेगुलर लगाइने खोपहरू अब यसको चाहिँ उसमा अब हाम्रो पालिका, अब त्यसपछि वडा,
यहाँ हेमन्त दाइले खिच्दै हुनुहुन्छ।
हजुर हजुर।
यो उसमा चाहिँ पूर्ण खोप अब यो वर्षको लागि पूर्ण खोप चाहिँ सम्पन्न भएको भन्ने कुरो आएको छ।
र विशेष गरी मैले हजुर हजुर
हाम्रोमा चाहिँ अब यहाँ हामी गाउँघरै गएर पनि खोप दिन्छौँ। हाम्रो अब 3-4 ठाउँमा बसेर चाहिँ शिविर चल्छ। अब आफ्ना बच्चा, उमेर पुगेका बच्चाहरूलाई चाहिँ ल्याउनु पर्यो। यही चाहिँ पूर्ण खोपको मूल भने अभिभावक जहाँसुकैको भए पनि यदि बच्चा यहाँ छन् भने ती बच्चाले चाहिँ खोप पाउनु पर्यो।
हजुर तपाईँ
यो खोप आउने अभियान।
ल अब मैले यहाँ सोधेँ अलिकति, यो चाहिँ धेरै चुनौतीको कुरो छ होइन, त्यो बच्चाहरू ल्याउने अभिभावकहरूले। ल तपाईँ तिनजना मध्ये फिल्डमा खट्ने हुनुहुन्छ, धेरै धेरै धन्यवाद। कस्तो छ यो स्वास्थ्य सम्बन्धी जागरुकता कस्तो छ? त्यो बच्चाहरू अझै पनि नल्याउने भोलि ल्याउँछु भन्ने त्यस्तो छ कि कस्तो?
छन् ठाउँ ठाउँमा अलि अलि तल मुसहर जातिहरूमा चाहिँ प्रायः छन्।
तपाईँले अनि के भइदियो जस्तो लाग्छ तपाईँलाई?
मुसर जातीय मात्रै होइन, हाम्रै क्षेत्रमा ए बिर्सेछ त, अब कहिले हुन्छ कहिले लाउँ भन्ने छन् हाम्रो क्षेत्रमा।
अब त्यस्तो नभनिदिनुहोस् यो हेरेर होइन।
अब त्यस्तो नभनिदिनुहोस्। अब चाहिँ सधैँभरि 1, 2, 3 गते हाम्रो खोप चल्छ।
तपाईँले के गरिदिए जस्तो लाग्छ तपाईँले? हुन्छ नि त,
यो खोपमा चाहिँ एकदम अनिवार्य बच्चाहरू लिएर आइदिनु।
यो ठाउँ चाहिँ भनिदिनु पऱ्यो, 1 2 3 कहाँ कहाँ हुन्छ?
कोही
एक गते सुनौलो बस्तीमा हुन्छ।
साबिक वडा नम्बर 8 बेङ्गाडोर गाविस, अहिले मिथिला नगरपालिका 10 को रोडमुनि सुनौलो बस्ती।
मिथिला नगर 10 सुनौलो बस्ती पहिले 1 गते,
बस्तीमा 2 गते
हजुर
2 गते डमरदाई घर प्रगति टोल, 3 गते हाम्रो संस्था
प्रगति टोल, 3 गते हाम्रो अफिसमा संस्था
यहाँ माथि अफिस यहाँ छ।
आधारभूत स्वास्थ्य संस्था।
आधारभूत।
यो चाहिँ हामी वडा कार्यालयको प्राङ्गणमा छौँ। हाम्रो आधारभूतको अफिस चाहिँ यो पारि रोडनिर छ उता। ल तपाईँलाई धन्यवाद है, यहाँ राम्रो गर्छ गर्दा अब के के भन्न चाहनुहुन्छ अन्त्यमा भनिदिनु।
म चाहिँ एकदम खुसी छु। यहाँको बच्चाहरू जन्मेदेखि 5 वर्षसम्मको बच्चाहरूलाई पूर्ण खोप गर्दाखेरि हामीले चाहिँ लगभग लगभग यो सम्पन्न गर्यो, घोषणा पनि गर्यो। आज धेरै खुसी छु, राम्रो लागेछ।
ल धन्यवाद। निरन्तर स्वास्थ्यको रूपमा चाहिँ लालगढको सूचाङ्क चाहिँ अगाडि बढोस्, अगाडि बढिरहेको छ होइन। यहाँलाई धन्यवाद। ल यति भन्दै मैले सम्पूर्ण अझै पनि यहाँ मुसहर समुदायका दाजुभाइ दिदीबहिनीको कुरा आयो र मैले यो भन्दै गर्दा होइन, यो भन्दै गर्दा मैले पनि अब 5वटा ठाउँमा लालगढ कुष्ठ अस्पताल तथा सेवा केन्द्र मार्फत चाहिँ 5वटा मुसहर बस्ती मध्य प्रदेश त्यहाँ काम गर्छ। विशुद्ध मुसहर दाजुभाइ दिदीबहिनीहरू धेरै महिला हुनुहुन्छ, तपाईँहरू सुन्नु होला। यहाँ पनि हाम्रो मुसहर समुदायको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो बच्चालाई एकदम खोपको लागि ल्याइदिनु होला, यहाँबाट सिक्नुलाई हेर्नु होला र अन्य दिदीबहिनीहरूले पनि उहाँहरूबाट सिक्नु होला। धन्यवाद। ल।